पानी पनि बनाइसकेँ साथीहरू। यति यहाँदेखि घाम पाल्नु पर्यो। घाम पनि पो कस्तो डुब्नु आँटिसक्यो त यार। एक्लै हुँदा त यार कति छिटो दिन बितेको यार, काम गर्दा गर्दै ढिलो भइसक्यो यार। हेलो साथीहरू, तनाव भएर छौ साथीहरू, एक्लै बनाएर यार घरमा। बुवा र मम्मी झापा जानुभएको छ, बिन्ता र निङसेक चाहिँ निङसेकको मौली गएको छ। तनाव छ यार घरमा एक्लै भएर। सुँगुर, बाख्रा, भैँसी, गोरु, गाई सब एक्लै हेर्नु लाएर यार तनाव भएर छ। एक दुई दिन चाहिँ अब तनाव हुने भयो एक्लै भएर। बाख्रा मुलाहरू साह्रै कराउँछन् हौ, मुलाहरूलाई घाँस पहिला हालिदिनु पर्यो, अनि मात्रै अरू काम गर्न थाल्नु पर्यो। कम्ती कराउँदैन यार। ल अब यो खाइसक्ने बित्तिकै फेरि कराउन थाल्छ क्या मान्छे देख्यो भने। कम्ती बाटो छ यो, उसको माउ चाहिँ साह्रै कराउँछन्, भ्याउनु पनि आँटेको छ। अब यार बस्तुहरूलाई पनि घाँस लगाइदिएको छैन, भैँसी पनि दुहुनुपर्ने छ यार, दाना पनि सकिरहेको छ। दानालाई अब दाना चाहिँ पहिला पकाउँछु, अनि मात्रै एकैचोटि भैँसी धुनु जाँदै जाँदै घाँस हालिदिन्छु। यी दाना त सब सकिरहेछ यार भैँसीको। अब सबैभन्दा पहिला दाना पकाउँछु, अनि चाहिँ भैँसी धुनु जानुपर्ने हुन्छ। के को पकाउने हो, इस्कुसहरू होला पकाउनु पर्ने। इस्कुस पनि काटिसकेँ, तर घाम माथि पुगिसक्यो यार, कहिले भैँसी धुनु। बल्ल दाना बसिसक्यो, अब यो कहिले पाक्ने हो। अब चाहिँ टोइलेट लास्ट आइरहेको छ क्या, टोइलेट पहिला जानु पर्यो। दाना पर रेडी हुँदैछ साथीहरू। अब चाहिँ म पनि खाजा खानु पर्यो। ढिलो त ढिलो भइसक्यो यार, खाजा खाने टाइम त गइसक्यो, तर खाजा त खानु पर्यो नि होइन साथीहरू। खाजा पनि रेडी भयो साथीहरू। अब चाहिँ यसलाई छिटो छिटो खाएर टक्क दुध धुनु जानुपर्ने हुन्छ क्या, ढिलो भइसक्यो। खाजा पनि खाइसक्यो साथीहरू। अब चाहिँ दाना पनि पाक्यो होला, दुध धुनु लाग्नु पर्यो। आगो त बल्दै रहेछ, पाक्यो कि पाकेन हौ, आमा मस्त उम्लिरहेको रहेछ, पाक्यो होला। यसले त हुँदैन क्या हो। कस्तो बाफ उठ्यो यार, इस्कुस त राम्रो पाकेन क्या हो। अब चाहिँ लाग्नु पर्यो। म चाहिँ साथीहरू गाई भैँसी भएको ठाउँमा पनि आइपुगिसकेँ। लाखा। एक्लै भएकोले ढिलो ढिलो भयो नि साथीहरू भैँसी धुनु। त्यही माथि दाना पनि नभएर पकाउँदा पकाउँदा ढिलो भयो। उतापट्टि जान हो। दुध पनि धोइसक्यो। अब थोरै थोरै घाँस लगाइदिनु पर्यो। यिनीहरूलाई यही नलै हालिदिनु पर्यो, यो भैँसीले साह्रो पनि खान्छ क्या नल। ल ल तैँले यिनीहरूलाई चाहिँ यो हालिदिनु पर्यो, यो मकैको टुप्पा हो क्या। ल ल खाऊ। अघि बिहानै दिनुपर्ने, ढिलो भइहाल्यो नि दाना पकाउँदा पकाउँदै यताउता गर्दा गर्दै। अब घरतिर गएर खाना सब्जी बनाएर खानुपर्नेछ। दुध त धेरै दिँदैन साथीहरू, यो थाक्नु आँटेको हो कि भैँसी, अनि थोरै थोरै मात्रै दिन्छ। दुध धोएर पनि आइयो। अब चाहिँ आज चाहिँ मस्त पकाएर खानु पर्यो यार। तर पहिला अब खाना सब्जी पो बनाउने बेला भयो त। हिजोकोले पुग्छ, ए हिजोकोले पुग्ने रहेछ। हिजो बेलुका एक माना पकाएको थिएँ। सब्जी पनि पो यहाँ बनाउनु पर्दैन होला त। हिजो लुङ्गाहरू आउनु भएको थियो, यहाँ अचार ल्याइदिनु भएको छ क्या। लुङ्गाहरूको मौली चाहिँ पर हो क्या।
पल्लो टोलमा, अनि त्यहाँ आएको, यहाँ हामीलाई पनि अचार ल्याइदिएको थियो। यही टाकटुक टाकटुक भुटेर खाइदिनु पऱ्यो यार। अन्डा पनि यहाँ फ्राई गरिरहेको छु। यो र यो फ्राई गरेर खायो भने तिउन सिउन बनाउनु पर्दैन है। अब मैले पहिला खाना खानुभन्दा बिन्ताको सुँगुरलाई चाहिँ चारो दिनु पर्यो। त्यो सुँगुर पनि ब्याउन आँटिरहेको छ, फेरि बिजोक हुन्छ। चारो पनि पो सकिएको छ होला है। चारो त यहाँ अलिअलि रहेछ। एक्लै घरमा बनाएर बिजोक बनाइरहेको छ यार। गर्मी भएर लुगा सुगा पनि सब खोलेर फालिदिएको। चारो आयो, चारो चारो। सबै काम सकिसक्यो, अब चाहिँ यो मजाले भुटेर खानु पर्यो। दुध पनि पकाउनु पर्यो। खाना पनि हिजो बेलुकाकै आधी उब्रिएको छ, यही तताएर खाऊँ भनेको क्या। यतापट्टि चाहिँ दुध पाक्दैछ। अब यो हल्का तातेपछि खाऊँ भनेको क्या। तात्यो क्या हो। हेर्नुहोस् न कस्तो सुनसान छ। घरमा एक्लै बस्दा पनि कस्तो अनौठो लाग्दो रहेछ। मन्डे हल्ला गरिबस्थ्यो यता। यतापट्टि जहिले यहाँ मम्मी बस्नुहुन्थ्यो, यहाँ बोल्दै बस्नुहुन्थ्यो, बुवा चाहिँ यहाँ हुनुहुन्थ्यो, बिन्ता चाहिँ यताउता काम गर्दै हुन्थ्यो। आज त म एक्लै छु, कस्तो अनौठो फिल भइरहेछ क्या। यो तात्यो होला। अब चाहिँ खाना खानु पर्यो। साथीहरू, खाना पनि पस्किसक्यो। खाना चाहिँ यहीसँग खाऊँ भनेको। यहाँ अन्डा पनि छ। तर एक्लै छु, कस्तो खानै मन लागिरहेको छैन क्या खाना नि। अघि भर्खर भर्खरै खाजा पनि खाएको खान त। अब छिटो छिटो खाएर फेरि यहाँ बाख्रालाई पानी सानी दिएर छिट्टो फेरि उता फेरि भैँसीहरू छोड्नु जानुपर्ने हुन्छ क्या। फेरि अहिले घाम पनि चर्किरहेको छ, फेरि घामले धरो दिन्छ। साथीहरू, अब चाहिँ बस्तुहरूकोतिर लाग्नुपर्ने हुन्छ। बाख्रा पनि लास्ट गरेर छ। अब पहिला बाख्रालाई पानी र घाँस लगाइदिन्छु, अनि बस्तुहरूकोमा अझै जानुपर्ने हुन्छ। कस्तो कराउँछ यार बाख्रा, हेर्नुहोस् न। ऊ ल्याए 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 पानी लखा। पानी त नखाने अरे, पानी नखाने, पानी नखाने। कस्तो कराउँछ नि। ल पानी खा, ल पानी खा। बाख्राहरूलाई पनि पानी र घाँस दिइसक्यो। अब चाहिँ बस्तुहरूकोतिर लाग्नु पर्यो। खुकुरी पनि लानुपर्ने हुन्छ, किनभने पर घाँस काटिदिनु पर्छ। अब चाहिँ लागेको साथीहरू बस्तुहरूकोतिर। पहिला बस्तुहरूकोमा जानुभन्दा अगाडि चाहिँ ऊ तल भैँसीहरूको गोठको छेउमा हाल खनेका छौँ। त्यहाँ चाहिँ पानी हालिराख्नुपर्ने हुन्छ क्या। त्यहाँ पानी माथि कुलोदेखि तानेका छौँ, त्यो कहिले मर्या हुन्छ क्या, त्यो चाहिँ हाल सुक्यो भने त अनि फेरि पानी खानु पाउँदैन नि त होइन। त्यहाँ चाहिँ पहिला जानु पर्यो। त्यहाँदेखि चाहिँ वस्तुहरूलाई ल्याएर अब पानी खुवाएर लगेर घाँस सास काटिदिने, चराउने काम गर्नुपर्ने हुन्छ। हालमा पानी त रहेछ, तर पानी चाहिँ मरेको रहेछ क्या। उ त्यो पाइपबाट आउँछ, ऊ त्यहाँ माथि कुलो छ, त्यहाँदेखि यता तल तानेको छौँ क्या। त्यहाँ यहाँ अलिअलि लसुन प्याजहरू पनि रोप्छौँ, त्यसको लागि पनि ल्याएको हो यो। अब पहिला पानी चाहिँ बनाइ ल्याउनु पर्छ होला। त्यहाँ तल फेरि फेरि घुमाइदिनु पर्ने हुन्छ क्या। मरिसक्यो होला। ऊ त्यहाँ तल थोरै प्याज रोपेको छ, त्यो हिजो अस्ति एक दुई दिन मात्रै हुँदैछ रोपेको, त्यो फेरि मरिहाल्छ क्या भिजाएन भने। पानी चाहिँ बनाइ ल्याउनु पर्यो। पाइपै झरिरहेको रहेछ, झरिरहेको रहेछ भन्दा पनि निकालिदिएको होला यो पर खेतको मान्छेहरूले। ल, यत्रो पानी पनि बनाइसकेँ साथीहरू। यति यहाँदेखि घाम पाल्नु पर्यो। घाम पनि पो कस्तो डुब्नु आँटिसक्यो त यार। एक्लै हुँदा त यार कति छिटो दिन बितेको यार, काम गर्दा गर्दै। ढिलो भइसक्यो यार।
पानी पनि आइसक्यो। अब चाहिँ बस्तुहरूकोमा लाग्नु पर्यो यार, मर्यो होला घामले। पहिला मम्मीले पो यार साह्रै छिटो दिन त कति छिटो बित्छ हौ, अरू रात दिन लामो रात चाहिँ छोटो बनाइदिनु नि भगवान्ले भन्नुहुन्थ्यो। त्यस्तै हुँदो रहेछ नि यार घरमा काम गर्दा त। साथीहरू बस्तुहरू गाउँ पनि आइसक्यो। अब चाहिँ साह्रै घामले दियो। ल जाऊ पानी खानु। ल फेरि बल पो गर्छ त, कति कति साह्रो बल गरिराख्यो यार। अब यो वस्तुहरूलाई पानी खुवाएर ल्याउनु पर्यो। त्यहाँदेखि चाहिँ यता ल्याएर चाहिँ टक्क उ त्यो घाँस झारिदिनुपर्छ होला हौ। पोन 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 पोन। यता वस्तुहरूलाई हालमा पनि ल्याइसकेँ, मस्त पिउँदैछ। त गाई र यो पाडीले चाहिँ खाइसकेर फर्किँदैछ। यो पानीलाई चाहिँ उता प्याज भिजाउनु पर्छ होला। लसुन रोपेको यहाँ भिजाउनु पर्ने, चुकिसकेछ। हेर्नुहोस् न प्याजहरू मर्नु चाहिँ धन्न मरेर रहेन रहेछ। यो स्प्रिङ्कलै राख्नु पर्यो। स्प्रिङ्कल पनि राखिसकेँ हेर्नुहोस्। ओइ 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 भिजाइहाल्यो नि, हल्का भिजाइहाल्यो। त्यो पहिला प्याजलाई त चाहिहाल्छ नि त, अनि त्यहाँ भिजेपछि चाहिँ यहाँ सार्नु पर्छ क्या। हो पानी खाइसक्यौ? अब वस्तुहरूलाई उतै लानु पर्यो। कहाँ घारीमा छिरेछ। वस्तुहरूलाई यता पनि ल्याइसक्यो। अब चाहिँ यो टाँकी काटिदिनु पर्यो। घाँसै सानो सानो मात्रै उम्रिएछ। ऐजोजी वस्तुहरूलाई पनि घाँस झारिदिइसकेँ अलिअलि, धेरै पनि झारिदिनु हुँदैन क्या अहिले, फेरि खाँदैन। अरू अरू सानो सानो घाँस पो खानु थाल्छ, त्यही भएर थोरै थोरै मात्रै झारिदिएँ। अब एकछिन यो चौरीमा ढल्किनु पर्यो यार। साथीहरू वस्तु चराउँदै यस्तरी बिन्दास पारामा ढल्किनु पाउँदा चाहिँ 50 लाखको बेडमा बरु त्यति सुकुन आनन्द मिल्दैन होला। यस्तो चाहिँ लास्ट आनन्द लाग्छ यार मलाई, यस्तो बिन्दास रिल्याक्स पारामा ढल्क्यो भने घाम ताप्दै सुत्दाखेरि कस्तो आनन्द आउँछ क्या। अब एकछिन चाहिँ सुत्नु पर्यो। ल घाँस पनि त्यति मजाले खाएको छैन, कहाँ र कहाँ गएछ, कहाँ गएछ। आलु खानु पो गयो होला है। यतातिर पो आएछन् मुलाहरू त। धन्न यहीँ आलु छ क्या, धन्न आलुमा चाहिँ पुगेन छन्, उतै आलु छ अनि यहीँ पुगेको थियो क्या। मस्त सुतौँ भनेको त यार, सुत्नु त सुत्यो मस्तै, तर झन्डै बाली खाएछ। अब चाहिँ वस्तुहरू बाँध्नु पर्यो, घाम पनि पुरै डुब्नु आँटिसक्यो। ठौ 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 वस्तुहरूलाई पनि बाँधिसकेँ। अब घाँस थोरै थोरै काटिदिनु पर्यो, तर कुन चाहिँ काटौँ त्यो सजिलो काट्नु पर्यो आज एक्लै भएको बेला। यो झ्याङ चाहिँ झारिदिनु पर्यो। मैले चाहिँ साथीहरू घाँस पनि काटेर यहाँ वस्तुहरू लगाइदिइसकेँ। अब चाहिँ छिटो छिटो गएर सुँगुर बाख्राहरूलाई हेर्नुपर्नेछ, अनि आफै पनि पकाइ खानु पर्यो होइन। यहाँ घर पुगेर पनि बाख्राहरूलाई घाँस लगाइदिँदैछु। अब सुँगुरले चारो लगाइदिनु पर्ने छ, अनि खाना सब्जी बनाएर खाएर चाहिँ आराम गर्नु पाइने हो। अनि म त मस्त सुतिन्छ भिडियो एडिट गर्दै गर्दै।
साथीहरू, म चाहिँ खानासाना खाएर पनि यता सुत्न आइसकेँ। अब चाहिँ एकछिन भिडियो एडिट गरौँ कि भनेको, अनि सुतिन्छ। र अर्को कुरो, यो भिडियो चाहिँ म एक्लै कहिले पनि बसेको थिइनँ क्या यहाँ घरमा यत्रो होइन्जेल। त्यही भएर अब एक्लै बस्दाखेरि कसरी चाहिँ अब दिन कट्दो रहेछ भनेर चाहिँ मैले यो भिडियो मेन बनाएको हो होइन। तर दिन बितेको थाहा नै भएन यार, बिहान भएको अहिले भर्खरै जस्तो लाग्छ, अघि दिन कट्यो क्या। यो यता त्यो त्यता त्यो हेर त्यो हेर त्यो हेर वस्तु बाउहरू यताउता गर्दा दिन त अहिले कटिहाल्दो रहेछ क्या। मेन चाहिँ अब हाम्रो आमा बुवाहरूले पनि त त्यसरी नै अब दिन कटाउनु हुँदो रहेछ, त्यही भएर पो गाली गरिबस्नु हुँदो रहेछ अब यताउता खेल्नु जाँदा क्या। यही नै नबित्दो रहेछ। अनि आज घरमा एक्लै बसेको, आज निकै ज्ञान पाइयो। ल साथीहरू, आजको भिडियो यति नै। भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट्स अनि च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनुहोस् है साथीहरू। ल बाई बाई, अर्को भिडियोमा भेटौँ है त।